साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ हामीले गुगल एआई स्टुडियोसँग सम्बन्धित रहेको छ। हामीले इमेज जेनेरेसनदेखि लिएर इमेजमा हाम्रो इमेजको क्वालिटी बढाउने, इमेजको ब्याकग्राउन्ड चेन्ज गर्ने, जस्तै इमेजमा हामीले प्रम्प्ट दिएर विभिन्न खाले इमेज चाहिँ बनाउन सक्छौँ। यसै गरी हामीले स्टोरी पनि जेनेरेसन गर्न सक्छौँ। त्यो स्टोरी कसरी जेनेरेसन गर्ने र हामीले दिएको इमेजहरूबाट हामीले इमेजको विभिन्न कुराहरू कसरी चेन्ज गर्ने त्यसको बारेमा रहेको छ। तपाईँले चाहिँ यो टुल प्रयोग गर्नको लागि तपाईँले कुनै पनि ब्राउजरमा गएर चाहिँ गुगल एआई स्टुडियो भनेर हान्नुपर्ने हुन्छ र गुगल एआई स्टुडियो भनेपछि तपाईँले जुन फर्स्ट लिङ्क आउँछ त्यसमै क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेपछि तपाईँको यस्तो खालको चाहिँ एउटा खुल्नेछ र यसमा चाहिँ हामीले दुईवटा टुल रहेको छ। एउटा image editing, edit and image of भन्ने रहेको छ, इमेज एडिटिङ, अर्को भिजुअल स्टोरी रहेको छ। हामीले सुरुमा चाहिँ इमेज एडिटिङ गर्न चाहिँ सिक्नेछौँ। हामीले यहाँ इमेज हालेर त्यसको क्वालिटी बढाउनेदेखि लिएर ब्याकग्राउन्ड चेन्ज गर्नेदेखि लिएर त्यसको विभिन्न कुराहरू चाहिँ यहाँ हेर्नेछौँ। जस्तै तपाईँले यसमा चाहिँ जस्तै तपाईँको ब्ल्याक एन्ड व्हाइट फोटो छ भने त्यसलाई कलराइज पनि गर्न सक्नुहुनेछ। यसै गरी कुनै ब्याकग्राउन्डमा चाहिँ वाटरमार्क छ भने वाटरमार्क पनि हटाउन सक्नुहुनेछ। धेरै काम रहेको छ। यो चाहिँ एडिट एन्ड इमेज रहेको छ। यो चाहिँ एक्सपेरिमेन्टल फेजमै रहेको छ अहिले पनि यो चाहिँ, र यो चाहिँ विभिन्न रहेको छ। जस्तै यहाँ birthday card design, custom card भन्ने पनि रहेको छ, भिजुअल स्टोरी पनि रहेको छ। हामी यो सम्पूर्ण वान बाई वान चाहिँ हामी हेर्नेछौँ यसले कस्तो जेनेरेसन गर्नेछ। सुरुमा चाहिँ हामी इमेज एडिटिङमा क्लिक गरौँ र यहाँ क्लिक गर्ने साथ तपाईँलाई चाहिँ यहाँ एउटा इमेज चाहिँ दिइहाल्छ। त्यसपछि यो इमेज कसरी काम गर्छ यसले भन्ने देखाउँछ। तपाईँले आफ्नो इमेज एडिट गर्नको लागि चाहिँ यहाँ प्लसको आइकनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले प्लसको आइकनमा क्लिक गरेर मैले आफ्नो इमेज ल्याइसकेको छु। अब मलाई चाहिँ यो इमेजको चाहिँ क्वालिटी चेन्ज गर्न चाहन्छु। जस्तै इम्प्रुभ, जस्तै मैले यहाँ एउटा प्रम्प्ट दिएँ, improve the quality of this image भन्यो भने, जस्तै this image भन्यो भने अब मैले यसलाई चाहिँ रन गरिदिएँ भने अब यसले केही समयमा नै, अब यहाँ सेकेन्ड चलिरहेको छ, केही समयमा नै हाम्रो चाहिँ यसको क्वालिटी चाहिँ इम्प्रुभ गरेर हामीलाई चाहिँ इमेज दिनेछ। त्यसैन्जेलसम्मको लागि चाहिँ कुरौँ र हामीलाई यस टुलले चाहिँ हाम्रो इमेजको क्वालिटी चाहिँ इम्प्रुभ गरेर दिइसकेको छ। यस्तो बनाएको छ हाम्रो इमेजको क्वालिटी चाहिँ। अब हाम्रो यसको अब ब्याकग्राउन्ड चेन्ज गर्छौँ। अब हामीले चाहिँ यहाँ प्रम्प्टमा जस्तै चेन्ज ब्याकग्राउन्ड अफ, जस्तै मैले चाहिँ प्रम्प्ट हानिरहेको छु, मेरो इङ्ग्लिस नमिल्न पनि सक्छ होइन, तर यसले बुझ्छ। Background of this image into mountain and flowers भनेर हानौँ है त। अब कस्तो चाहिँ यसले चाहिँ दिँदो रहेछ हेरौँ। जस्तै मैले प्रम्प्टलाई रन गरेँ, फेरि रन गरेँ। अब यहाँ टाइम चलिरहेको छ। अब कति सेकेन्डमा चाहिँ यसले बनाएर हामीलाई दिनेछ। र यसले टुलले चाहिँ जस्तै मेरो इमेजको ब्याकग्राउन्ड चाहिँ चेन्ज गरेर दिइसकेको छ। यस्तो मैले फ्लावर र माउन्टेन चाहिँ ब्याकग्राउन्डमा राख्नुहोस् भनेर दिएको थिएँ। यस्तो खालको चाहिँ इमेज बनाएर दिइसकेको छ। तपाईँले अब आफ्नो इमेजको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुनेछ र क्वालिटी पनि इम्प्रुभ गराउन सक्नुहुनेछ। र यसै गरी मलाई चाहिँ अब यो इमेजमा चाहिँ के गर्न मन लाग्यो भने ड्रेस चाहिँ चेन्ज गर्न मन लाग्यो, जस्तै सुट लगाएको चाहिँ बनाउन मन लाग्यो भने मैले यहाँ अब change the dress into suit भनेर चाहिँ मैले हानेँ भने अब ड्रेस पनि चेन्ज गर्नेछ यस टुलले। र मैले दिएको प्रम्प्ट अनुसार चाहिँ यसले मेरो फोटोको ड्रेस पनि चेन्ज गरिदिएको छ, यस्तो बनाएको छ र क्वालिटी पनि ठिकै छ।
यस्तो खालको चाहिँ बनाएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मैले चाहिँ आफ्नो ड्रेस पनि यसलाई प्रम्प्ट दिएर चाहिँ चेन्ज गराएँ। तपाईँले चाहिँ यसरी आफ्नो जस्तै अब यसलाई अब स्माइल गराउनु पर्यो भने के गर्ने, जस्तै अब तपाईँले प्रम्प्ट हानेर यस फोटोलाई स्माइल पनि गराउन सक्नुहुनेछ। र जस्तै म यहाँ प्रम्प्ट हान्छु, जस्तै मेक it smile भनौँ न त, तर मेरो मेक it smile, तपाईँले चाहिँ यो प्रम्प्टहरू चाहिँ च्याट जिपिटीबाट पनि जेनेरेसन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब मैले चाहिँ फोटोमा चाहिँ स्माइल गराएको फोटो बनाउनुहोस् भने अब कस्तो बनाउनेछ हेरौँ। स्माइल गरेको पनि यसले फोटो बनाइसकेको छ, तर स्माइल गरेको चाहिँ खासै मलाई चाहिँ मन परेन। तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ आफ्नो फोटोमा कस्तो बनाउने छ, स्माइल गरेको अथवा हाँसेको पनि बनाउन सक्नुहुनेछ। र यो तपाईँले चाहिँ आफ्नो फोटोहरूलाई मोडिफिकेसन चाहिँ यसरी चाहिँ प्रम्प्ट दिएर फोटो अपलोड गरेर चाहिँ तपाईँले यस यो गुगल जेमिनाईको यो टुलबाट Gemini 2.0 flash image generation टुलबाट चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। यो चाहिँ अहिले एक्सपेरिमेन्टल फेजमै रहेको छ, अझ यो इम्प्रुभ हुँदै जानेछ र इम्प्रुभ भएपछि यसले अझै हामीले दिएको प्रम्प्टको आधारमा अझै राम्रो चाहिँ फोटो बनाउनेछ। अब यसले अब अर्को के काम पनि गर्न सक्छ भने अब हामीमा जुन छ नि वाटरमार्क, फोटोमा वाटरमार्कहरू भएको त्यो पनि रिमुभ गर्न सक्छ। अब त्यो पनि रिमुभ गरेर हेरौँ है त। मैले यहाँ एउटा फोटो लिइसकेको छु, मेरो आफ्नो फोटो, र यहाँ एउटा भिभो Y20 लेखेको चाहिँ त्यो वाटरमार्क रहेको छ। त्यसलाई चाहिँ अब हामीले यस टुल्सबाट चाहिँ सजिलै रिमुभ गर्न सक्छौँ। जस्तै यहाँ अब हामीले remove watermark of this image भनेर टाइप गऱ्यो भने अब त्यसले चाहिँ यहाँ त्यो भिभो Y22 Y20 लेखेको चाहिँ त्यो हटाउनेछ, वाटरमार्क चाहिँ यसले रिमुभ गर्नेछ। अब त्यो पनि हेरौँ। र यस टुल्सले रिजल्ट यहाँ दिइसकेको छ, तर मेरो चाहिँ राम्रोसँग हटाएको छैन, तलको अलिअलि हटाएछ, माथिको अलि राम्रोसँग हटाएको छैन। तपाईँले चाहिँ यो प्रम्प्ट अलि राम्रो खालको प्रम्प्ट लेखेर चाहिँ यसलाई दियो भने यसले सजिलै चाहिँ हाम्रो यो इमेजमा भएको वाटरमार्क चाहिँ यसले हटाउनेछ यो टुलले चाहिँ, Gemini 2.0 flash image generation टुलले। अब हामी ब्ल्याक एन्ड फोटोमा चाहिँ अब कलर चाहिँ कस्तो गर्नेछ त्यो हेर्नेछौँ। मैले कलर गर्नको लागि एउटा बर्डको इमेज लिइसकेको छु, यसलाई चाहिँ म कलर गर्छु। कलर्स मैले यति चाहिँ प्रम्प्ट हालेँ, कलर्स the bird भनेर। अब यहाँ मैले रन गरेँ। अब कस्तो गर्नेछ हामी रिजल्ट हेर्नेछौँ। रिजल्ट चाहिँ केही टाइममा देखाउनेछ, सेकेन्ड चल्दैछ। र यस टुल्सले चाहिँ अब बर्डको इमेज चाहिँ कलर्स गरिसकेको छ। मैले पहिला यहाँ हालेको बर्डको इमेज चाहिँ यस्तो थियो, यो ब्ल्याक एन्ड व्हाइटमा थियो। अब यस टुलले चाहिँ कलर गरेर यस्तो खालको चाहिँ बर्ड बनाइदिएको छ, एकदम निकै राम्रो चाहिँ कलर गरेको छ। यसरी चाहिँ तपाईँले कुनै ब्ल्याक एन्ड फोटो, पहिलाको ब्ल्याक एन्ड फोटोहरू छ भने पनि तपाईँले चाहिँ यस्तो कलरमा चाहिँ तपाईँले यस टुल्सबाट चाहिँ बदल्न सक्नुहुनेछ। यो त थियो इमेजको कुराहरू। इमेज अब हामी स्टोरी जेनेरेसन गरेर स्टोरी जेनेरेसन गर्न सिक्नेछौँ। अब स्टोरी जेनेरेसन कताबाट गर्ने हेर्नेछौँ। हामी अब स्टोरी जेनेरेसनतिर लाग्नेछौँ। तपाईँले स्टोरी जेनेरेसनलाई यहीँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अघिकै ठाउँमा पुग्नुहुनेछ तपाईँहरू। इमेज एडिटिङ भिजुअल स्टोरीमा क्लिक गर्नेछौँ। अब भिजुअल स्टोरीमा चाहिँ कस्तो खालको स्टोरी जेनेरेसन गर्नेछ हेरौँ है त। यहाँ चाहिँ एउटा स्टोरी जेनेरेसन गर्दैछ। हामी चाहिँ एउटा छुट्टै प्रम्प्ट दिएर हामी स्टोरी जेनेरेसन गर्नेछौँ र नेपालीमै स्टोरी जेनेरेसन गर्नेछौँ हामी चाहिँ। अब जस्तै मैले चाहिँ एउटा सामान्य खालको प्रम्प्ट चाहिँ लेखिसकेको छु। मैले चाहिँ एउटा कस्तो भने write the story about the man who big loss in the Nepali share market NEPSE भनेर चाहिँ एउटा प्रम्प्ट दिएको छु। अब कस्तो खालको स्टोरी जेनेरेसन गर्नेछ अब हेरौँ है त। मैले चाहिँ रन गरेँ।
र स्टोरी जेनेरेसन गरेर सकाइसकेको छ हैन। अब हामी यहाँ हेर्नेछौँ सिन्स वान्समा के हुनेछ, कस्तो हुनेछ। इमेज 1, नेरेटिभ, सिन्स 2, यसले चाहिँ सम्पूर्ण चाहिँ यहाँ दिएको छ, यसरी चाहिँ दिएको छ। अब म कन्भर्ट इन्टु नेपाली भनौँ हैन, विथ इमेज भनौँ न। यो प्रम्प्ट दिएँ है त मैले, कस्तो हरिको ठुलो ठुलो नोक्सानी भनेर चाहिँ यसले जेनेरेट गरेको छ। जस्तै दृश्य नम्बर 1 मा कस्तो हुनेछ, काठमाडौँमा एउटा सानो ब्रोकेज अफिसभित्रको भिडभाड र केही अस्तव्यस्त दृश्य, धेरै कम्प्युटर स्क्रिनहरू रातो र हरियो नम्बरका झिलिमिली गरिरहेका छन्। हरि चिन्तित आँखा र केही बिग्रेका कपाल भएका मध्यम उमेरका मानिस आफ्नै ल्यापटपमा कुप्रो परेर बसिरहेका छन्। टेबलमा नर्भस भएर औँलाहरू बजाइरहेका छन्। आँखा आधा खाली चियाको कप उनको छेउमा बिर्सिएको जस्तो छ। उनका वरिपरि रहेका अन्य लगानीकर्ताहरू या आफ्ना स्क्रिनमा ध्यान दिएर बसेका छन् या उत्साहित भएर फोनमा कुरा गरिरहेका छन्। समग्र वातावरण उत्साह र चिन्ताले भरिएको छ। हरि सधैँ एक सतर्क व्यक्ति थिए। उनले वर्षौँसम्म कडा परिश्रम गरे। आफ्नो परिवार र राम्रो भविष्यका लागि हरेक रुपैयाँ बचाएर उनले एउटा सानो घर बनाउने, आफ्ना छोराछोरीलाई राम्रो कपडा, राम्रो विद्यालय पढाउने सपना देखेका थिए। जब उनले पहिलो पटक नेपाली सेयर बजार नेप्सेले वृद्धि गर्न सक्ने सम्भावनाबारे सुने, उनी हिचकिचाए, तर अरूले कमाएको कथाहरू, एक साथीको प्रोत्साहन उनको सावधानी बिस्तारै कमजोर बनाए र उनले सानो लगानीबाट सुरु गरे। जुन कम्पनीहरू स्थिर देखिन्थे त्यसमा केही समयका लागि सबै कुराहरू राम्ररी चल्यो। सानो नाफाले उनको आशा जगायो र उनले थप लगानी थाले। अब दृश्य 2 भनेको छ, हरि घरमा छन्, आफ्नो साधारण बैठक कोठामा बुनेको सामान्य गुद्रीमा बसेका छन्। उनकी पत्नी सीता दयालु अनुहार भएकी महिला चिन्तित भएर उनलाई हेरेकी छिन्। उनका दुई साना छोरा छोरी पृष्ठभूमिमा शान्तपूर्वक खेलिरहेका छन्। हरि आफ्नो फोनमा खालि हेरिरहेका छन्। स्क्रिन स्पष्ट रातो अङ्क र तलतिर फर्केकोतिर भएको सेयर बजारको एप देखिन्छ। उनको अनुहार चिन्ता र थकान भरिएको छ। प्रारम्भिक नाफा मृगतृष्णा जस्तै थियो। र यसरी चाहिँ अब यो कथा चाहिँ यसले चाहिँ जेनेरेट गरेको छ र हामीले चाहिँ अब यस कथा अनुसार चाहिँ हामीले इमेज पनि जेनेरेसन गर्न सक्नेछौँ र यही इमेजले चाहिँ हामीले एउटा स्टोरी बनाएर चाहिँ हामीले अब युट्युब लगायतमा हामीले पोस्ट गर्न सक्नेछौँ। यसरी चाहिँ यस टुलले चाहिँ कथा पनि जेनेरेट गर्नेछ। यसरी चाहिँ जेनेरेट गर्नेछ। अब हामीले इमेज पनि जेनेरेसन गराउन सक्नेछौँ। यसरी चाहिँ यस टुलले हामी काम गर्न सक्नेछौँ। अब तपाईँले चाहिँ अब यो कथाको आधारमा जस्तै सिन्सहरूको आधारमा तपाईँले इमेज पनि जेनेरेसन गर्न सक्नुहुन्छ। जस्तै मैले के भनेर प्रम्प्ट दिएँ भने जेनेरेट अल सिन्स इमेज चाहिँ जेनेरेट गर्नुहोस् भनेर प्रम्प्ट दिएँ भने यसले जस्तै सिन 1 को लागि यस्तो इमेज जेनेरेसन गरेको छ यी, हैन। यसै गरी सिन 2 को लागि यस्तो जेनेरेट गरेको छ। यसरी चाहिँ तपाईँले चाहिँ जस्तै अब यसरी जेनेरेट गरेको छ यो इमेजहरू प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ अब भिडियो बनाउन पनि सक्नुहुनेछ। यसबाट चाहिँ तपाईँले स्टोरी जेनेरेट गरेर स्टोरी अनुसारको इमेज पनि जेनेरेट गरेर चाहिँ भिडियो पनि बनाउन सक्नुहुनेछ। र तपाईँहरूले यसरी चाहिँ यो प्रयोग गर्न सक्नुहुनेछ। यो चाहिँ अहिले यो भनेको जेमिनाई 2.0 फ्ल्यास इमेज जेनेरेसन एक्सपेरिमेन्टको फेजमा रहेको छ। अब बिस्तारै इम्प्रुभ हुँदै जानेछ। तपाईँले यहाँ अरू अरू टुल पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै यहाँ बर्थडे कार्ड भएको छ। जस्तै बर्थडे कार्डमा तपाईँले यहाँ बर्थडे कार्ड पनि जेनेरेट गर्न सक्नुहुनेछ आफ्नो अनुसार। जस्तै यसरी बर्थडे कार्ड पनि जेनेरेट गर्न सक्नुहुनेछ। जस्तै ह्याप्पी बर्थडे, जस्तै wish you day fill with the joy भनेर यसरी चाहिँ आफ्नो यसरी प्रम्प्टको आधारमा चाहिँ बर्थडे कार्ड जेनेरेट गर्न सक्नुहुनेछ। तपाईँले यो बर्थडे कार्डको जेनेरेट पनि गर्न सक्नुहुनेछ। प्रम्प्ट दिनु पऱ्यो, के के त्यहाँ बर्थडे कार्डमा के के इन्क्लुड हुने त्यो चाहिँ तपाईँले दिनुभयो भने तपाईँले चाहिँ यहाँबाट बर्थडे कार्ड पनि जेनेरेट गर्न सक्नुहुनेछ। यो चाहिँ मोडलमा तपाईँले चाहिँ इमेज जेनेरेसन 2.0 flash image generation experiment भनेर तपाईँले यहाँ हाल्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो यति नै। तपाईँहरूले यहाँ यो चाहिँ फ्री टु फ्री रहेको छ अहिले। तपाईँले यहाँ जति पनि तपाईँले जेनेरेसन गर्न सक्नुहुनेछ र जेनेरेट गर्नुहोस् र हेर्नुहोस्, तपाईँले एक्सपेरिमेन्ट गर्नुहोस्। यो पनि एक्सपेरिमेन्ट फेज नै रहेको छ। आजको लागि यति नै, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली।